आज बीपी कोइरालाको 44औं स्मृति दिवस। यस सन्दर्भमा आज हामी पत्रकार, लेखक, अनुसन्धानकर्ता, डकुमेन्ट्री मेकर जगत नेपालसँग छोटो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ रातो पार्टीमा।
धन्यवाद।
यहाँले बीपीमाथि किताब पनि लेख्नुभयो, बीपीको विद्रोह, र उहाँमाथि एउटा डकुमेन्ट्री पनि बनाउनु भयो, राजद्रोही राजनेता, र अर्को किताब पनि यहाँको छ पहिलो संसद, र हालै मात्र पनि फेरि दुईवटा किताबहरू संसदले दुईवटा छापिएका छन् भर्खरै, सल्लाहकार सभाका विविध आयाम र नेपालको संसदीय इतिहासका प्रतिनिधिमूलक कथाहरूको सङ्गालो भर्खरै छापिएको छ। यति लामो समयसम्म किताब डकुमेन्ट्रीमाथि काम गर्नुभयो, बीपीलाई छुटाउनै मिल्दैन हरेक प्रसङ्गमा, कसरी सम्झिनुहुन्छ बीपीलाई यो आजको विशेष दिनमा, स्मृति दिवसमा?
बीपी कोइराला नेपाली राजनीतिको एउटा यस्तो राजनेता हो र साहित्यकार पनि हो जसको कन्ट्रिब्युसन सायद नेपाली जनताले अझै बुझ्न पाएको छैन। म यो बिचमा कान्तिपुर छोडेपछि झन्डै 5-7 वर्ष यता त्यसमा अझै डेप्थ मैले जाने अवसर पाएँ र उहाँको बारेमा पढ्ने अवसर पाएँ। जति उहाँको पब्लिस डकुमेन्ट छ त्योभन्दा कैयौँ गुणा बढी अनपब्लिस छ, त्यो मैले आफै हेर्न पनि पाएको छु। यो हिसाबले हेर्दाखेरि बीपी एउटा युगको, त्यो युगमा जन्मेको एउटा राजनेता हो जसले त्यो पर्टिकुलर टाइमले बीपीलाई जन्मायो जस्तो मलाई लाग्छ। एउटा इमान्दार, एउटा देशमा केही गर्नुपर्छ भन्ने हुटुटी भएको र हाइली तपाईँको अध्ययन पनि एकदम टप लेभलको भएको, ब्रिटिस इन्डियामा उसको अध्ययन ग्रुमिङ भएको र त्यो एउटा लेभलमा हुर्केको बीपीको जुन छ त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ धेरै नेपालीले उहाँलाई पढ्नुपर्छ र बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
आजको दिनमा आइपुग्दाखेरि यहाँले लामो समय संसदीय रिपोर्टिङ पनि गर्नुभयो, नेपाली काङ्ग्रेस पनि हेर्नुभयो, दिग्गज नेपालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूसँग नजिक रहेर पनि काम गर्नुभयो। आजको दिनमा आइपुग्दाखेरि नेपाली काङ्ग्रेसभित्रै एक खालको चाहिँ विवाद छ, पार्टीभित्रै द्वन्द्व छ। बीपीका नाममा औपचारिक रूपमा कार्यक्रम गरे पनि साँच्चीकै बीपीको विचारलाई, बीपीको भावनालाई आत्मसात गरे जस्तो लाग्छ नेताहरूले?
हेर्छु, मैले यसलाई दुईवटा पर्सपेक्टिभबाट हेर्छु। एउटा चाहिँ बीपीको एउटा जमानै फरक थियो। त्यो बेलामा निष्ठा, आदर्श, सिद्धान्तको जमाना थियो। भारतमा नेहरू, गान्धी, राजेन्द्र प्रसादको सङ्गतमा उहाँले गर्नुभयो। त्यो जमाना एउटा कस्तो थियो भने मान्छेलाई झुट बोल्नुहुन्न, सही दिनुपर्छ, सेवा गर्नुपर्छ भन्ने भाव थियो। आज चाहिँ त्यो जमाना फेरिएर मान्छेहरू कमाउनु पोलिटिक्समा जानुपर्छ, पावर युज गर्नुपर्छ भन्ने स्थिति छ। त्यसैले बीपीको जमाना र अहिले त्यो बेलाको बीपी मात्रै होइन, अरू नेताहरू पनि, मनमोहन अधिकारी भन्नुहोस्, पुष्पलाल भन्नुहोस्, गणेशमान सिंह भन्नुहोस्, होइन, जति पनि नेताहरू थिए तिनीहरूले समाजलाई दिएका मात्रै थिए। सुवर्ण शमशेर भन्नुहोस्, जसले आफ्नो सम्पत्ति नै सिद्ध्याए दिएर। तर आज राज्यलाई के दिने भन्दा पनि राज्यबाट के लिने भन्ने प्रतिस्पर्धा भइरहेछ। त्यसैले त्यो कम्पेरिजन हुन्छ जस्तो मलाई लाग्दैन। र बीपीको जुन विचारलाई बोकेको पार्टीहरू छ, हुन त आज सबै पार्टी या नेपालमा पोलिटिक्स गर्ने मान्छेले कस्तो हुने भन्दा रोल मोडेल चाहिँ बीपी कोइरालै भन्छ। तर उनीहरू बीपी जस्तो हुन सक्ने स्थिति चाहिँ समय धेरै अगाडि बढिसक्यो जस्तो लाग्छ मलाई। त्यो चाहेर पनि कतिपय हुन सक्दैन कि होइन। र जहाँसम्म अब बीपीको नाममा त अब त्यो कति कमर्सियल छ, कति नसकिने विषय चाहिँ यो चाहिँ एउटा रिसर्चको विषय हो। हामीले अब यत्तिकै हचुवाको भरमा यो भएन भन्दा पनि त्यसको लागि एटमोस्फियर छ कि छैन भन्दा छैन जस्तो मलाई लाग्छ।
तपाईँका किताबहरू पढ्दाखेरि पनि धेरै धेरै रोचक कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ, त्यहाँ पढ्न पाउँछौँ, जसले युवा पुस्तालाई एकदमै प्रेरणा दिन्छ। तपाईँले लेख्नु पनि लेख्नुभएको छ र तपाईँका प्रसङ्गहरू त्यहाँ भेटिन्छन्। बीपीले नरेश कोइराला जस्ता व्यक्तिलाई, नेतालाई मलाई च्यालेन्ज गर भनेर चाहिँ उल्टै प्रश्न गर, मलाई च्यालेन्ज गर भनेर बीपीले युवा पुस्ताको माझमा जानुहुन्थ्यो। तर आजका दिनमा कुनै नेतालाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई हामीले प्रश्न गऱ्यौँ भने अहिलेका नेताहरू रिसाउँछन्, भेट्न दिँदैनन्, बोल्न दिँदैनन्, प्रेसबाट टाढा छन्, जनताहरूबाट टाढा छन्। यो प्रसङ्ग सुनौँ न, बीपीले युवाहरूलाई चाहिँ युवाहरूका माझमा गएर जसरी मलाई च्यालेन्ज गरेर भन्नुहुन्थ्यो, यो प्रसङ्ग अलिकति सुनौँ न।
आज बडा इन्ट्रेस्टिङ समयमा तपाईँले सोध्नुभयो। हामी यहाँ चक्रदाईको एउटा किताब विमोचन हुँदैछ। त्यो बेलामा एउटा जमाना थियो कि जो बीपीसँग शास्त्र गर्न सक्छन्, डिबेट गर्न सक्छन् भन्ने उनीहरूको सम्मान हुन्थ्यो। त्यस्तो बेलामा चाहिँ चक्र बास्तोला र प्रदीप गिरी जो एकदम सशक्त होनहार बौद्धिक जमातको युवाहरू थिए, उनीहरू चाहिँ बीपीसँग अनेकौँ विषयमा डिस्कस गर्न सक्थे। र बीपी कोइरालाको बारेमा अर्को मैले यो बिचमा झन्डै 38 टेराबाइट हाम्रो टिमले अन्तर्वार्ता गर्यो, विभिन्न पुरानो मान्छेहरू जो धेरै बितिसक्नु भएको छ। त्योमध्ये एकजना भैरव रिसाल हुनुहुन्छ, उहाँ चाहिँ त्यो बेला कम्युनिस्ट पार्टीको मान्छे हुनुहुन्थ्यो। बीपी कोइरालाको आलोचना गरेको भएर उहाँले सधैँ भैरव रिसाललाई टेक केयर गरेर राख्नुभयो र आलोचित मान्छेहरू नजिक हुनुपर्छ भन्नुभयो एउटा। अर्को चाहिँ मदनमणि दीक्षितसँग मैले अन्तर्वार्ता गरेको थिएँ, उहाँ चाहिँ कम्युनिस्ट पार्टीको मान्छे, पिएचडी गरिरहेको, नेपाल आउनुभयो र मदनमणि दीक्षितलाई अब समर्थन मात्रै गरेर हुन्न, समीक्षा गर्नुपर्छ भनेर बीपी कोइरालाले प्रति महिना 600 रुपियाँ दिने गरेर समीक्षा पत्रिकै निकाल्न लाग्नुभयो। त्यस कारणले त्यो जमाना मैले भने नि त्यो आलोचना गर्नु नै ठुलो कुरो हो। अर्को एकजना एमपी हुनुहुन्थ्यो त्यो बेलामा अच्युतराज रेग्मी भन्ने, उहाँ संसदमा जहिले पनि प्रधानमन्त्रीलाई क्वेसन सोध्ने र काङ्ग्रेसकै मान्छेले उहाँलाई कुरा लगाइदिएछन् कि यो त काङ्ग्रेसको असहयोगी भयो, सधैँ प्रश्न सोधेर अप्ठ्यारो पार्छ भन्दाखेरि उहाँ डराउनु भयो र उहाँले बीपीलाई सोध्नुभयो, सान्दाजु मलाई त प्रश्न सोध्यो सरकारलाई असहयोग गर्यो भन्छन्, के भन्दाखेरि तपाईँले क्वेसन सोधिराख्नुपर्छ, तपाईँले क्वेसन सोध्नुभयो भने सरकार अकाउन्टेबल हुन्छ, सरकारलाई सहयोग हुन्छ, त्यस कारणले संसदमा सत्तापक्षको सांसदले जति क्वेसन सोध्यो त्यति सरकारलाई सहयोग हुन्छ भनेर भन्नुभयो। त्यस कारणले बीपीको फिलोसफी नै फरक थियो। तपाईँले नरेश कोइरालाको निकाल्नुभयो, 1970मा नरेश कोइराला चाहिँ हङकङ गभर्मेन्टको डेभलपमेन्ट एडभाइजर भएर हङकङ जानुभयो र बीपी अमेरिकाबाट उपचार गरेर त्यहाँ बस्नुभयो। त्यो बेला उहाँले सोध्नुभएको छ, बीपी तपाईँ पावरमा आउँदै हुनुहुन्छ, तपाईँ पावरमा आउनुभयो भने हामी जस्तो युवालाई के हुन्छ भन्दा तिमी जस्तो युवाहरू जहिले पनि मेरो अपोजिसनमा बस्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो भनेर भन्नुभएको थियो। त्यस कारणले अहिले जुन यो असहिष्णु व्यवहार छ, खास गरी पोलिटिकल लेभलमा आफ्नो समर्थन गरोस् या मेरो समर्थनमा मात्रै बोलोस्, विरोधमा नबोलोस् भन्ने छ, या विरोधमा बोल्नेलाई चाहिँ एट्याक गर्ने जुन शैली छ त्यो चाहिँ त्यसले डेमोक्रेसीलाई कमजोर बनाइरहेछ, त्यसले छलफल बहुलवादलाई पनि कमजोर बनाइरहेछ जस्तो लाग्छ मलाई।
मदनमणि दीक्षित साहित्यकार पनि पत्रकार पनि, उहाँको समीक्षा भन्ने पत्रिकाको प्रभाव त्यति बलियो थियो। भर्खरै एउटा प्रसङ्ग सुनाउनु भयो, समीक्षा पत्रिका निकाल्नका लागि उहाँले बीपी कोइरालाले 600 रुपियाँ मासिक रुपियाँ उहाँलाई दिनुभयो। यो कति सालमा हो र कति लामो समयसम्म बीपी कोइरालाले सहयोग गर्नुभयो मदनमणि दीक्षितलाई र समीक्षा पत्रिकालाई?
बडा इन्ट्रेस्टिङ छ। मैले यो पहिलो संसद किताब लेख्दाखेरि मदनमणि दीक्षितसँग अन्तर्वार्ता गरेको थिएँ, उहाँको घर यो के अरे कालिका स्थानमा। उहाँले बडा इन्ट्रेस्टिङ सुनाउनु भयो, बीपी कोइरालाले उहाँलाई सहयोग गर्नुभयो। त्यो पछि मैले मदन पुस्तकालयमा त्यो पेपर पनि हेरेँ, उहाँको एउटा व्यक्तित्वको खोजी भन्ने एउटा कोलम रहेछ। त्यो कोलममा चाहिँ पहिलो अङ्कमा उहाँले टङ्कप्रसाद आचार्य गर्नुभएको छ, सेकेन्ड कोलममा बीपीको गर्नुभएको छ र बेसलेस उहाँले आरोप लाउनु भएको छ। त्यसपछि बीपीले त्यो पैसा बन्द गरिदिनु भयो अरे, किनभने तिमीलाई समीक्षा गर्न दिएको तथ्य विपरीत गर्न दिए होइन भन्ने थियो। अनि पछि मैले तपाईँलाई कस्तो लाग्छ त यो भन्दा त्यो मेरो युवा उसमा मैले लहर गरेँ, त्यो तथ्यहीन चिजहरू मैले दिनुहुन्थेन। त्यो प्रसङ्ग के थियो भन्दाखेरि सोद्धाखेरि बीपी कोइराला यति आकर्षक हुनुहुन्छ कि त्यो युवतीहरू उहाँलाई देखेर भाग्छन् भन्ने प्रसङ्ग थियो अरे, त्यो चाहिँ गर्नु गलत थियो मेरो भनेर मदनमणि दीक्षितले मलाई भन्नुभएको छ। त्यसको अडियो पनि मसँग छ, त्यो प्रसङ्ग अन्त पनि मैले भनेको छु।
तथ्यहीन कुराहरू लेखेपछि पत्रिकालाई चाहिँ पैसा दिन बन्द गर्नुभयो।
हो, आलोचना त गर्ने हो, तर त्यो आलोचना चाहिँ तथ्यमा हुनु पर्यो। अहिलेको पत्रकारिताको क्वेसन पनि त्यो, हामी जति पनि पत्रिकाको आज क्रेडिबिलिटी कम भइरहेछ, त्यो चाहिँ के भने हामीले पाठकहरूलाई हामीले सही चिज दिन सकिरहेको छैनौँ। कहीँ त एकातिर टेक्नोलोजी पनि चेन्ज छ, मेन पावर पनि घटिरहेछ, तर कहीँ न कहीँ तथ्यबाट बाहिर गइरहेछ पत्रकारिता या कहीँ प्रयोग भइरहेछ कि भन्ने क्वेसन पनि छ। त्यसलाई हामीले सुधार्नुपर्छ र यो यस्तो जुन अनुभव छ यस्ता उदाहरणहरूले हामीलाई प्रेरणा दिनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले राजद्रोही राजनेता भनेर डकुमेन्ट्री पनि बनाउनु भयो बीपी कोइरालामाथि, बीपीको विद्रोह, पहिलो संसद जस्ता किताबहरू पनि लेख्नुभयो। थुप्रै रोचक अनुभूति छन् होला, यो त घन्टौँसम्म गफ गर्दाखेरि पनि पुरा हुँदैन। डकुमेन्ट्रीको अलिकति अनुभव सुनाउँ। राजद्रोही राजनेता भन्ने डकुमेन्ट्री बनाउँदाखेरि कति समय लाग्यो, कस्ता कस्ता पात्रहरूलाई भेट्नुभयो?
यो बडा इन्ट्रेस्टिङ छ नरेनजी। मैले यो बनाउनुभन्दा पहिला खासमा म डकुमेन्ट्री बनाउनलाई मैले खिचेको सबै क्यारेक्टर खिचेँ। डकुमेन्ट्री बनाउन त्यति नै फाइनेन्सियल सपोर्ट र चाहिने भयो हुनाले पहिला किताब निस्क्यो बीपीको विद्रोह, त्यसपछि डकुमेन्ट्री बन्यो। यसमा हामीले झन्डै झन्डै 6 वर्ष जति लाग्छ र यो डकुमेन्ट्री आउँदाखेरि त्यसका कतिपय पात्रहरू चाहिँ बितिसक्नु भएको छ। मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ दरबारको एकजना सचिव खनाल समथिङ, रेवती रमण होइन अर्को खनाल हुन्छ, के अरे कस्तो नाम बिर्सेँ, एकजना खनाल कस्तो भन्नुहोस् है, ठ्याक्कै मैले नाम बिर्सेँ, म तपाईँलाई भनौँला। उहाँको अन्तर्वार्ता लिनुपर्ने, दरबारको मान्छे बोल्दै नबोल्ने, अब कसरी लिने, उहाँको त ब्यालेन्स त चाहियो नि त, दरबारमा के भएको थियो भन्ने कुरा।
पछि मैले उहाँको अन्तर्वार्ता एकजना मान्छे उहाँको छिमेकीलाई त्यहाँ घरमा पठाएर त्यहाँ बसेर मैले अन्तर्वार्ता लिएँ। संयोगले मेरो जीवनमा कहिले पनि त्यस्तो भएको थिएन। त्यो अन्तर्वार्ता चाहिँ तपाईँको चिप्स चाहिँ क्र्यास भयो। मैले ब्याकअप चाहिँ अडियो राखेको थिएँ, त्यो अडियो फ्रिज गरेँ। मलाई सबभन्दा दुःख लागेको चाहिँ एउटा त्यो घटना हो, मैले त्यो मिस गरेँ। त्यस कारण पत्रकारले ब्याकअप, मैले दुईवटा क्यामेरा राखेको भए या तिनवटा क्यामेरा युज गर्न सके भए मैले त्यो राख्न सक्थेँ, होइन। अब अर्को चाहिँ तपाईँको त्यसको रियल क्यारेक्टर, यो चाहिँ बीपी राजद्रोही राजनेता भनेको पञ्चायत सरकारले चाहिँ उहाँलाई राजद्रोहको 8वटा मुद्दा लगाएको थियो र रियलमा उहाँ चाहिँ राजद्रोही हुनुहुन्थेन भन्ने यसको म्यासेज हो। पछि देखाउने बेला हाम्रो पत्रकार किशोर नेपालले चाहिँ यो बीपीलाई राजद्रोही लेख्ने, म यसको फिल्मै हेर्दिनँ भन्नुभयो। उहाँले आर्टिकलै लेख्नुभयो। पछि मैले उहाँलाई पनि ल्याएर देखाएँ, होइन। तर त्यो चाहिँ म्यासेज चाहिँ म जहिले पनि उल्टो उसमा काम गरेर मलाई रमाइलो लाग्छ। जस्तो राजद्रोही कहिले पनि राजनेता हुन सक्दैन, तर बीपी त पञ्चायतले पो त राजद्रोही लाएको थियो, उहाँमाथि राजद्रोहको मुद्दा थियो, त्यस कारणले रियलमा उहाँ राजद्रोही हुनुहुन्थ्यो भन्ने म्यासेज छ। अर्को मेरो डकुमेन्ट्री छ हाइज्याकिङ फर डेमोक्रेसी। हाइज्याकिङ कहिले पनि डेमोक्रेसीको पक्षमा हुन्न। मलाई इन्ट्रेस्टिङ, मैले डेनमार्कमा हामीले देखाउँदै थियौँ र त्यो बेलाको राजदूत हुनुहुन्थ्यो मुक्तिनाथ भट्ट भन्ने, उहाँ चिफ गेस्ट बोलाएको थियो। उहाँले मलाई आएर भन्नुभयो स्क्यान्डिनेभियन कन्ट्रीमा देखाउने अनि हाइज्याकिङ डेमोक्रेसी कहाँ हुन्छ यो भन्नुभयो। भने पहिला हेरौँ महामहिमा अनि ऊ गरौँ ल। अनि उहाँले हेरिसकेपछि मलाई के भन्नु, ल यो त काङ्ग्रेसीहरूलाई पो देखाउनु पर्ने रहेछ, यिनको नेताले कति आतङ्ककारी काम गरेका रहेछन् भनेर उहाँ खुसी भएर जानुभयो। अब यो चाहिँ एउटा स्टाइल हो काम गर्ने, मलाई त्यो उल्टो उसमा काम गर्नुपर्छ। अब यसमा
Extreme Energy Drink.
धेरै मान्छेहरूलाई कुरा गरेको छ, जस्तो कीर्ति बाबुलाई कुरा गरिरहेको छ, सबै रियल क्यारेक्टर छन्। अहिले त्यो क्यारेक्टरहरू मलाई एउटा खुसी के लाग्छ भने इतिहासको एउटा कालखण्डलाई अभिलेख गर्न सक्यो, त्यसमा चाहिँ मलाई खुसी लाग्छ। त्यो जम्मा 3 वर्षको बीपी 2033 सालमा फर्केर नेपाल आएपछि जनमत सङ्ग्रह घोषणा हुँदासम्मको घटना छ। त्यसको म्यासेज अर्को इन्ट्रेस्टिङ के भने पद र प्रतिष्ठा पाउनको लागि आज जति नेताहरू सम्झौता गरिरहेछन् नि, बीपी कोइराला त्यही बेला पनि यो राज संस्था हटाएर गणतन्त्रको पहिलो राष्ट्रपति बनाइदिने प्रस्ताव गरिरहेको छ र उहाँले अस्वीकार गर्नुभएको छ। त्यसै बीपी भएको होइन। त्यसमा उहाँले के भन्नुभएको छ भने कुनै विदेशीको लहलहीमा लागेर यत्रो इस्टाब्लिस इन्स्टिट्युसनलाई मैले हटाएँ आफू राष्ट्रपति हुने नाममा भने भोलि उसको कुरा नमान्दैखेरि त मलाई त एक सेकेन्डमा हटाइन्छ, त्यो बेला नेपालको स्थिरता के हुन्छ भन्छ। अनि एकजना फेरि त्यहाँ युवक हुनुहुन्छ बलदेव मजगैयाँ, पछि उहाँ मन्त्री पनि हुनुभयो, उहाँलाई पोलिटिक्सबाट विरक्त भएर उहाँ अहिले धर्मकर्म गरेर बसिराख्नु भएको छ। उहाँले सोध्नुहुन्छ बीपीलाई, त्यसो भए बीपी त्यो मान्छेलाई त्यो बेला हुन्न किन भन्नु भएन भन्दा उहाँले भन्नुहुन्छ उसलाई हुन्न भनेको भए त ऊ झन् खराब पात्रको अर्को पात्रको खोजीमा जान्थ्यो, त्यो चाहिँ देशको लागि झन् घात हुन्थ्यो भन्नुभएको छ। यो सबै कारणहरू हेर्दाखेरि बीपीको चाहिँ एउटा टावरिङ पर्सनालिटी देखिन्छ कि उहाँले कहीँ पनि डेमोक्रेसी र यो नेसनलिजमको पक्षमा कम्प्रोमाइज गर्नुभएको छैन। र उहाँको इन्टेलेक्चुअल चिजलाई तपाईँले हेर्नुभयो भने मलाई लाग्छ त्यो लेभलको कलेक्सन र त्यति मेहनत चाहिँ मलाई लाग्छ कुनै लिडरले गरेको छैन। इन्डियातिर नेहरूहरूको चाहिँ विभिन्न भोल्युम आइरहेछ, नेपालमा चाहिँ मलाई लाग्छ अरूको छैन। त्यस कारण बीपी भएको हो र हामीले यसलाई आर्काइभ गर्न सक्यौँ, त्यो चाहिँ एउटा आफूले गर्न पाइयो, त्यसमा चाहिँ मलाई ठिक गरियो जस्तो लाग्छ।
बीपीको विद्रोह किताब पनि यहाँले निकाल्नुभयो, निकै रोचक रोचक ऐतिहासिक यसमा सम्झनाहरू स्मरणहरू छन्। यो लेख्दाको केही त्यस्तो अनुभव बिर्सन नसकिने केही छ?
यो चाहिँ मलाई त्यो धेरै मान्छेलाई मैले इन्टरभ्यू गरेँ, कैयौँ प्रसङ्गहरू छ त्यहाँ त तपाईँले हेर्नु, जस्तो भनौँ न 2003 सालमा जब उनीहरूलाई समातेर ल्यायो, काङ्ग्रेस आउँदैछ भनेर एकजना एमपीले सुनाउनु भएको, उहाँ बितिसक्नुभयो, मसँग भिडियो अन्तर्वार्ता छ उहाँको, मणिराम शास्त्री भन्ने खोटाङको सांसद हो, 15 सालको। बीपी आउँदाखेरि चाहिँ काङ्ग्रेस भनेको चाहिँ यस्तो भूत हो, यसको ठुल्ठुलो कान हुन्छ, एउटा ओछ्याएर सुत्छ अर्कोले ओढ्छ भन्दै रहेछ गाउँमा, होइन। त्यत्रो इलिटरेट पिपुलहरू जो बिलो 5% हाम्रो लिट्रेसी थियो 7 सालभन्दा अगाडि राणाकालमा, त्रिचन्द्र कलेज र त्यहाँ दरबार हाई स्कुल, त्रिचन्द्र कलेज, उता आदर्श स्कुल बाहेक स्कुलै थिएन। त्यो जमानामा नि बीपीले चाहिँ त्यो थाहा पाएपछि आफ्नो सिक्युरिटीमा आएको जुन पुलिस हुन्छ उसलाई एक चड्कन हानिदिएछन्। अनि गाउँभरि हल्ला फैलियो कि त्यो भूत भनेको त कान ओछ्याउँछ ओढ्छ भने त रहन्छ त एकदम राम्रो गोरो अग्लो मान्छे थियो, पुलिसलाई हान्यो भन्ने चर्चा भयो भनेर भनेको छ। भने जनचेतना जोगाउनु पनि त्यत्रो आइडिया लगाइरहेको छ, मलाई गजब लाग्यो। त्यस्तो अरू धेरै प्रसङ्ग छ, तर यो एउटा प्रसङ्ग चाहिँ त्यो समाज कस्तो थियो भनेर हेर्दाखेरि चाहिँ अचम्म लाग्छ मलाई।
यस्तै विभिन्न किताबहरू पढ्दाखेरि थाहा हुन्छ बीपीको अङ्ग्रेजी देखेर भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई पनि ईर्ष्या लाग्थ्यो रे।
र बीपी जुन होटेलमा बसेका थिए त्यही होटेलमा उनी नेहरू आफै पुग्थे भन्ने प्रसङ्ग पनि मैले पढेको थिएँ। यहाँसँग त झन् थुप्रै धेरै कुराहरू होलान्। यस्तै बीपीको व्यक्तित्वमाथि केही अरू सम्झनाहरू छन्?
होइन, उहाँको व्यक्तित्व यति धेरै छ कि हामीले अहिले ठ्याक्कै भन्दा कुन पाटो लिने, साहित्यिक पार्टमा लिने कि होइन या राजनीतिक पार्टमा लिने कि, बीपी कुन लेभलको स्कलर हुन्थ्यो। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ घटना सुनाउँछु। हामी सन् 2019 मा अमेरिका गएका थियौँ। अमेरिकाको बर्कले युनिभर्सिटी भनेको संसारको टपमध्ये पर्छ। त्यो बेलामा चाहिँ त्यहाँ एउटा चिठी हामीले पायौँ। त्यहाँको प्रोफेसरले हामीलाई त्यो चिठी देखाउनु भयो कि बर्कले युनिभर्सिटीको पोलिटिकल साइन्स डिपार्टमेन्टको हेड लियो रोज, जसको यहाँ डेमोक्रेटिक इनोभेसन नेपाल भन्ने किताब छ, उहाँले एउटा चिठी लेख्नु भएको रहेछ, म एउटा आर्टिकल लेख्दैछु नेपालको बारेमा, बीपी तिमी रिभ्यू गरिदेऊ भनेर लेखेको चिठी हामीले लिएर आइयो।
चर्चित किताब छ।
भने कुन तहको स्कलर रहेछ। तपाईँले बर्कले युनिभर्सिटी जहाँको दर्जनौँ प्रोफेसरले नोबेल प्राइज पाएको छ, त्यो युनिभर्सिटीबाट हिरोसिमा र नागासाकीमा बम हान्ने निर्णय भएको छ। त्यो युनिभर्सिटीको एउटा प्रोफेसरले बीपीलाई चाहिँ तिमी हेर्देऊ भन्छ। यस्तो कैयौँ केसहरू छ बीपीको। तपाईँले डायरीहरू हेर्नुभयो भने होइन, अब उहाँ ब्रिटिस इन्डियामा पढेको त्यो एउटा स्कुलिङ, एक क्लासको स्कुलिङमा हुर्किया भएर उहाँको त्यो त अटोमेटिक थियो अङ्ग्रेजी। अब बीपी के अरे राजेन्द्र प्रसादसँग त उहाँ जेलमै तपाईँको हजारीबाग जेलमा बस्नुभएको थियो। त्यो बेलामा एक क्लासको सुविधा, टप लेभलको पोलिटिकल लिडरलाई एक क्लासको सुविधा दिन्थ्यो भने बीपीलाई 3 सालमा अब कुन लेभलको मान्छे हुनुहुन्थ्यो होला उहाँ, होइन। यो चाहिँ सबै रेकर्डेड डकुमेन्टेड चिजहरू हो।
भर्खरै मात्रै संसद सचिवालयले तपाईँका दुईटा किताबहरू प्रकाशित गरेको छ, सल्लाहकार सभाका विविध आयाम र नेपालको संसदीय इतिहासका प्रतिनिधिमूलक कथाहरूको सङ्गालो। यी किताबहरूमा बीपीलाई कहाँ भेटिन्छ, कहाँ हामी भेट्न सक्छौँ?
अब यो दुईटा किताबमा सल्लाहकार सभा भनेको 2007 सालपछि नेपालमा संविधान सभाको चुनाव नहुँदासम्म संसदको काम गर्नलाई बनाइएको एउटा संरचना हो। त्यसको 3वटा सल्लाहकार सभा बने 2008 सालमा, 2011 सालमा, 2015 सालमा। 2015 सालको सल्लाहकार सभा र 2008 सालको सल्लाहकार सभामा बीपी चाहिँ त्यसको मेम्बर हुनुहुन्थ्यो। उहाँले थुप्रो त्यहाँ इस्युहरू उठाएको त्यो विषयहरू छ। तर यो किताब चाहिँ कस्तो छ भने एकदम त्यो बारेमा सामान्य जानकारी जस्तो छ। मेरो अर्को किताब अब मैले तयारी गर्दैछु, नेपाली संसद बुद्धकालदेखि सल्लाहकार सभासम्म भन्ने। त्यसमा चाहिँ डिटेल त्यहाँ भएको बहसहरू पनि आउँछ, जहाँ चाहिँ संविधान सभाको चुनाव गर्ने विषयमा सल्लाहकार सभामा एउटा प्रस्ताव पारित हुन्छ। त्यो प्रस्तावको विपक्षमा बीपीले सशक्त त्यहाँ आवाज उठाउनु भएको छ। किनभने त्यो बेला दरबार कस्तो दरबारको खेल थियो र प्रजातन्त्रलाई अनस्टेबल बनाउन कस्तो भइरहेको थियो र बीपीले त्यसलाई कसरी ट्याकल गर्नुभएको थियो भन्ने चिज देख्न सकिन्छ। अर्को चाहिँ यो जुन कथाहरू छ संसदको, त्यसमा चाहिँ बीपीको फर्स्ट पार्लियामेन्टको उहाँ प्रधानमन्त्री हुँदाखेरिको कथाहरू छ। यो चाहिँ 700 वर्डदेखि 1000 वर्डसम्मको कथा हो। त्यो हेर्नुभयो भने तपाईँले त्यो बेलाको कस्तो अवस्था थियो भन्ने बुझाउन चाहिँ यसले चित्रित गर्न सक्छ। र संसद कसरी विकसित हुँदै आयो नेपालमा, यो ब्रिटिस मोडेलको संसदीय अभ्यास भन्ने बुझ्नलाई यो दुईवटा किताब चाहिँ सहयोगी हुन्छ जस्तो मलाई लाग्छ।
बीपीमाथि अब तपाईँको थप नयाँ किताब वा डकुमेन्ट्री के आउँछ?
अहिले तत्काल त मैले अब त्यस्तो हेरिरहेको छैन। अहिले मेरो बढी फोकस चाहिँ संसदमाथि छ। राष्ट्रिय पञ्चायतको एउटा म गर्दैछु, त्यसपछिको संसदको पनि गरौँ भन्ने मेरो सोचाइ छ। तर हामी कहाँ बडा अप्ठ्यारो के छ भने एउटा त आर्काइभ छैन, अर्को रिसोर्सेस छैन, सिङ्गल गर्नुपर्छ। अब गर्ने काम त भइरहेछ, त मलाई अहिले यही आउँछ भनेर देखाउने चिज मैले तत्काललाई भन्न सक्दिनँ म, तर प्रयास चाहिँ भइरहेछ।
यति ठुलो व्यक्तित्व बीपीमाथि स्वयं नेपाली काङ्ग्रेसले अध्ययन, अनुसन्धान र थप डकुमेन्टेसन गर्नुपर्ने हो, त्यो पर्याप्त मात्रामा नभएको जस्तो लाग्छ कि लाग्दैन?
अब यसमा चाहिँ के छ भने मैले यो बिचमा मेरो टिमले 38 टेराबाइट भिडियो इन्टरभ्यू गऱ्यौँ हामीले। त्यो धेरै मान्छेहरू बितेर गइसक्नुभयो, जस्तो हिमालय शमशेर राणा, माधव घिमिरे, विष्णुबहादुर मानन्धर, जनकमान श्रेष्ठ, थुप्रो मान्छेहरू हुनुहुन्छ। त्यसमा धेरै लेफ्टिस्ट हुनुहुन्छ। उहाँहरूको अहिले भनाइ के छ भने बीपी कोइरालाको जुन टावरिङ पर्सनालिटी त्यसलाई इग्नोर गर्नै मिल्दैन भन्ने उहाँहरूको भनाइ छ। र धेरै मान्छे के भन्नुहुन्छ, बीपीलाई नेपाली कङ्ग्रेसको सीमाभित्र मात्र राखेर नेपाली कङ्ग्रेस मात्रै भनेर ब्रान्डिङ गर्नु पनि उहाँमाथि अन्याय हुन्छ। उहाँ चाहिँ नेपालको एउटा निधि भइसक्नुभयो, त्यस कारणले नेपाली कङ्ग्रेसको सीमाभित्र मात्रै उहाँलाई राख्नु हुँदैन भन्ने एउटा भनाइ छ। र पार्टीले गरिरहे पनि होला, तर पार्टीले गर्यो भने उसको आफ्नो नेताको रूपमा उसले बायस पनि हुनसक्छ। बीपीमाथि वास्तवमा भन्ने हो भने स्वतन्त्र रूपमा अनुसन्धान हुन जरुरी छ भन्छु म। स्वतन्त्र रूपमा अरू इन्स्टिट्युसनहरूले गर्न सक्छ, रिसर्च सेन्टरहरूले गर्न सक्छ, एकाडेमियाहरूले गर्न सक्छ, पार्टीहरूले पनि गर्ला। पार्टीले गर्दाखेरि त्यो पार्टीको लेभलभन्दा उहाँलाई माथि राखेर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा आज बीपीको 44औं स्मृति दिवस, केही भन्न चाहनुहुन्छ?
होइन, बीपी कोइराला एउटा असाधारण व्यक्तित्व भएको मान्छे हुनुहुन्थ्यो। 2003 सालमै उहाँलाई क्यान्सर भयो। क्यान्सर भएपछि उहाँले पार्टी खोल्नुपर्छ भन्ने उहाँलाई कन्सेप्ट आएको छ र उहाँ मोटिभेटेड हुनुहुन्छ र उहाँले अन्तिम समयसम्म पनि क्यान्सरले उहाँको मृत्युको मिति तोकिँदा पनि उहाँले गणेशराज शर्मालाई आफ्नो जीवनी रेकर्ड गर्नुभयो। कहिले पनि फ्रस्ट्रेट हुनु भएन, सधैँ अगाडि बढ्नुभयो। त्यो खालको प्रेरणा, त्यो इमान्दारिता र बीपीको ले गरेको काममाथि क्वेसन हुँदैन। उहाँ जम्मा 18 महिना प्रधानमन्त्री हुनुभयो। नेपालमा यत्रो प्रधानमन्त्री भयो तर सबै मान्छे किन बीपी जस्तो हुनु खोज्छ? त्यस कारणले उहाँको जुन योगदान छ, उहाँले जुन चिज दिनुभयो त्योबाट प्रेरणा लिएर नेपालको पोलिटिक्सलाई एउटा नैतिकता, इमान्दारिताको बाटोमा लग्न सक्यौँ भने उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ जस्तो मलाई लाग्छ।